तरिका खानाको चाहना सबैजनाको। आउनुहोस् बनाऊ सजिलो, छिट्टो अनि मिठो खाना। खाउँ पोसिलो, स्वस्थ रहौँ सबैजना। यो हो कार्यक्रम सुआहारा। कार्यक्रमको लागि ओइपिएलद्वारा उत्पादित कार्यक्रम आज खानामा के छ। र यस कार्यक्रममा हामी तपाईहरूलाई घरमै सजिलो अनि मिठो खाना कसरी बनाउने भन्ने बारेमा जानकारी दिनेछौँ। र आज हामीसँग हुनुहुन्छ क्याप्टेन एकबाट सेफ रचिताजी।
Kitchen partner
Baltra, complete range of big and small appliances. Live your home.
Recipe partner Captain Ek, broadcasting partner Ramailo television.
नमस्कार अनि स्वागत छ यहाँलाई र हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन। र रमाइलो टेलिभिजनमा यति बेला म आइसकेको छु र म हुँ तपाईँकै होस्ट सिल्सा। र आज चाहिँ हामी आएका छौँ आज खानामा के छ। र आज खानामा के छमा चाहिँ हामीले आज विषय ल्याएका छौँ मिठो खाना। र मिठो खानाको बारेमा आज हामीसँग कुराकानी गर्नको लागि चाहिँ हुनुहुन्छ हाम्रो वरिष्ठ कलाकार सपना श्रेष्ठजी। आउनुहोस्, हामी उहाँलाई हाम्रो सोमा स्वागत गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद बहिनी।
सो केमा बिजी हुनुहुन्छ आजकल चाहिँ?
अहिले चाहिँ म कुल खानदान भन्ने टेलिसिरियल त्यसमा व्यस्त छु।
हजुर, एकदम रुचाइरहेको छ होइन, ट्रेन्डिङमा परिरहेछ, कतिको खुसी लाग्छ?
एकदमै ट्रेनिङमा परिरहेछ। यति खुसी छौँ, यति खुसी छौँ, यति खुसी भएको छौँ हामी सबै ढल।
हजुर, तपाईँलाई पनि अडियन्सले जहिले देख्न एकदम मन पराउनुहुन्छ होइन?
हजुर
ओके, सो चाहिँ आज हामी चाहिँ खानामा के छमा छौँ होइन।
हजुर,
सो आज चाहिँ हाम्रो मिठो खाना रहेको छ विषय चाहिँ। सो तपाईँलाई चाहिँ आफूलाई चाहिँ एकदम मिठो चाहिँ के लाग्छ खानामा चाहिँ?
मलाई प्रायः सबै खाना मनपर्छ एकदमै।
हजुर
मेरो विशेष त दाल भात तरकारी, अझ गुन्द्रुक है, अनि भटमास सागहरू पनि एकदमै मनपर्छ मलाई, सबै कुरा।
हजुर, घिउ अलिकति भटमास होइन? हजुर, सो प्लेन खाना चाहिँ मनपर्छ तपाईँलाई?
हजुर, एकदमै मनपर्छ।
हजुर, त कलाकार हुनुहुन्छ होइन, घरमा भन्दा बढी टाइम तपाईँ सेटमा बिताउनुहुन्छ, घरमा कतिपय समय समय दिन पाउनुहुन्न, अझ किचनमा त कमै दिन पाउनुहुन्छ होइन।
हजुर हजुर हजुर,
सो किचनमा समय बिताउन चाहिँ यहाँलाई कतिको मनपर्छ?
एकदम मनपर्छ। प्रायः म घर बस्दाखेरि आफैले बनाउने हो, अरूले बनाएको मलाई मन पर्दैन खानाहरू।
हजुर हजुर
ताकि मेरो हस्बेन्डले पनि मैले बनाएको खाना मन पराउनुहुन्छ क्या उहाँले, ल तिमी नै बनाऊ भनिसिन्छ है, अनि म आफै बनाउँछु सबै।
हजुर हजुर। ओके, सो किचनमा बस्दाखेरि चाहिँ हुन्छ नि तपाईँले अब कति पाहुनाहरू आउनुहुन्छ घरमा होइन, कहिले साथीभाइलाई खाना बोलाइन्छ, इन्भाइट गरिन्छ।
हजुर हजुर,
सो उहाँले चाहिँ तपाईँले बनाएको चाहिँ के मनपर्छ उहाँलाई चाहिँ एकदम मिठो चाहिँ के लाग्छ तपाईँलाई?
उहाँहरूले चाहिँ मलाई मैले बनाएको खाना चाहिँ प्रायः सबै खाना मन पराउनुहुन्छ, चिकन पनि मन पराउनुहुन्छ है।
हजुर हजुर
अनि त्यस्तै गरेर आलुको अचार, मेरो डिस भनेको आलुको अचार एकदम मन पराउनुहुन्छ उहाँहरूले।
हजुर, ओके,
अनि त्यस्तै बोडी तारेको बोडीहरू हुन्छ है, सबै चिज मन पराउनुहुन्छ उहाँले।
हजुर हजुर हजुर
ताकि अरू मैले मेरो गेस्टहरू बोलाएँ भने घरमा पाहुनाहरू आफ्नो आफ्नो साथीभाइहरू बोलाएँ भने म आफैले बनाउने हो, आफै एक्लै बनाउँछु क्या म खाना।
हजुर हजुर हजुर। सो हामी चाहिँ अहिले अन्डा विशेषमा छ होइन, हामी चाहिँ अन्डाको परिकारहरूको बारेमा कुराकानी गर्दैछौँ।
हजुर,
सो अन्डाको परिकारहरू चाहिँ तपाईँलाई कतिवटा थाहा छ या कतिवटा बनाउन आउँछ?
मलाई चाहिँ त्यो पोच बनाउन आउँछ।
हजुर
अब त्यो बोइल गर्ने त भइहाल्यो होइन।
हजुर,
अनि अर्को चाहिँ त्यो सबै अब प्याजहरू राखेर त्यो के भन्छ त्यसलाई,
भुजुरी नै त्यो स्क्रम्बल एग।
भुजुरी ऊ के भन्छ, हजुर हो, त्यसरी बनाउन आउँछ।
हजुर,
बस त्यति नै हो।
ओके, अन्डा करी भइहाल्यो होइन, अमलेट त भइहाल्यो।
अन्डा करी, अन्डा करी भइहाल्यो, अन्डा करी
हजुर, सो अन्डा चाहिँ हुन्छ नि त खानालाई मात्र मिठो नभएर स्वास्थ्यलाई पनि एकदम राम्रो हुन्छ होइन, विशेष गरी बच्चाहरूको हुर्काइ बढाइ या भनौँ जिम डाइटमा बसेको हरेकलाई राम्रो हुन्छ होइन।
एकदम एकदम हो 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 हो।
सो यसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ अन्डाको विशेषताको बारेमा?
होइन, अन्डा खानु पर्यो, जरुरी छ के त्यो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब भनौँ जस्तो अब हामी महिलाहरूले त झन् 40 नागेपछि खानुपर्छ अरे क्या, त्यसले एउटा दुईवटा अन्डा चाहिँ डेली खानुपर्छ भन्ने यसले चाहिँ हामी महिलाहरूको लागि पनि एकदमै राम्रो हुन्छ।
हजुर हजुर हजुर
जस्तो अब बच्चाहरूलाई पनि खुवाइन्छ के अन्डा त एकदम विशेष गरेर नखाइ नहुने चिज हो क्या त्यो।
हजुर हजुर। अब बच्चाहरूलाई चाहिँ हुर्काइ बढाउनलाई पहेँलो खुवाउनु पर्छ होइन, जिम जाने मान्छेहरूले चाहिँ पहेँलो गर्नुहुन्छ।
हजुर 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 हो, पहिला हो त्यो गरेर सेतो भागहरू खानुहुन्छ है।
हजुर, होस्। हजुर।
त्यस्तै अब हामीलाई पनि अब युरिक एसिड बढ्छ अरे, के हुन्छ अरे, कोलेस्ट्रोल बढ्छ अरे भन्छ नि है, तर म त खान्छु।
सो तपाईँलाई चाहिँ अन्डाको जति पनि परिकारहरू छ होइन, त्यसमा सबभन्दा मिठो चाहिँ के लाग्छ?
सबभन्दा मलाई मिठो लाग्ने त पोच।
हो चाहिँ मलाई चाहिँ अमलेट मनपर्छ होइन। सो यही अन्डाको विषयमा हामी कुराकानी गर्दैछौँ र यसको विषयमा चाहिँ हाम्रो गाउँघरको आमाहरूले चाहिँ के भन्नुहुन्छ हेरौँ न त।
यस।
मिठो खाना भनेको सागसब्जी हो हाम्रो लागि।
मिठो खाना भनेको अब हामी प्रायः दाल भात तरकारी नै खाइन्छ के अरे।
मलाई त अब धेरै जसो भातै मनपर्छ।
गुन्द्रुक अनि त्यो भातसँग तातो तातो मिठो हुन्छ। अरू चाहिँ त्यो के अरे फुलकाउली, अरू बोर्काउली अनि टमाटरको अचार यस्तै खाए के अरे मिठो लाग्छ।
मिठो भन्नाले अब सबै मनै पर्छ भन्नाले मासु भात बढी मनपर्छ त्यही।
मिठो लाग्ने मासु।
मिठो खाना त्यही दाल भात।
गुन्द्रुक त्यही त हो।
त्यस्तो खानेकुरा गुन्द्रुकको झोल, भात,
च्याउ, माछा मासु, अन्डा,
दाल भात, चटनी, त्यही टमाटरहरूको आलुको चटनी।
सबभन्दा पहिले त अब स्वास्थ्यको ख्याल गरेर मुख मिठो भयो भने खाना त्यसरी मिठो हुन्छ। तैपनि अब कसैलाई मासु भात मन पर्ला, कसैलाई सागसब्जी मन पर्ला, अब आफ्नो इच्छा अनुसारको र शरीर अनुसारको होला भन्ने लाग्छ मलाई।
अन्डाको अम्लेट बनाएर खान सकिन्छ उसिनेर, अनि तरकारी पनि बनाइन्छ।
मिठो खाना भनेको त चाहिँ सन्तुष्टि, आत्मसन्तुष्टि नै मिठो।
मिठो भनेको स्वास्थ्य छ भने, आफू स्वास्थ्य शरीर छ भने त्यही नै हो। भोक लाग्नुपर्छ, रुचि हुनुपर्यो, त्यही नै मिठो हुन्छ।
गुन्द्रुकको झोल,
गुन्द्रुक भट्टा,
दाल भात अचार, दाल भात तरकारी, गुन्द्रुक भट्टा, ढेँडो।
मिठो खाना भनेको त्यही मासुहरूमै परिन्छ।
वेल भइहाल्यो होइन, त्यो चाहिँ हाम्रो गाउँघरको आमाको भनाइहरू पनि सुनिहाल्यौँ हामीले। अब चाहिँ हाम्रो किचनमा हुनुहुन्छ हाम्रो सेफ रचिताजी र उहाँले चाहिँ आज अन्डा विशेषमा नयाँ परिकार के बनाउँदै हुनुहुन्छ त आउनुहोस् हामी जाउँ किचनतिर।
ओके।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो क्याप्टेन एकको सेफ रचिताजी र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो वरिष्ठ कलाकार सपना श्रेष्ठजी।
नमस्ते।
अब हामी चाहिँ के पकाउँदैछौँ त आज? पकाउँदैछौँ के हेर्दैछौँ?
सुरुमा हामी एग मन्चुरियन बनाउँछौँ
अन्डाको मन्चुरियन बनाउन हामीलाई चाहिन्छ उसिनेको अन्डा 2वटा, काँचो अन्डा 1वटा, नुन र मरिच आवश्यकता अनुसार, पिसेको अदुवा 1 चम्चा, सस आधा चम्चा, गोलभेडा 1वटा। सो कतिको उत्साहित हुनुहुन्छ यहाँ?
एकदम।
र आजको हाम्रो यो खानेकुरामा चाहिँ मलाई तपाईँको पनि हेल्प चाहिन्छ है।
ओके, हजुर
ल अब सुरु गर्दा हुन्छ।
हुन्छ, सुरु गरौँ है त।
हुन्छ।
पहिले हामी ग्यास त्यो तेल तात्नको लागि राखौँ। त्यसपछि अन्डालाई, उसिनेको अन्डालाई हामी दुई भागमा काट्छौँ।
अन्डा, हजुर,
अब हामी यसमा 2 सानो चम्चा मैदा,
ए, दुईटा अन्डालाई 2 चम्चा।
हजुर,
मैदा,
ए,
अनि कर्नफ्लावर चाहिँ हामी 3 चम्चा जति हाल्छौँ।
3 चम्चा।
मन्चुरियन,
त्यसमा हामी अलिकति नुन हाल्छौँ, स्वाद अनुसारको नुन हाल्ने।
हजुर। जस धुलो खुर्सानी चाहिँ चाहिँदैन?
चाहिन्छ ठुलोवाला
चाहिन्छ, ठुलोवाला मात्रै।
ठुलो होला।
अलिकति, अन्डामा पनि स्वाद आओस् भनेर।
हजुर हजुर।
अब यसमा हामी अलिकति पानी हाल्छौँ।
सो कति टाइममा लाग्छ यो बन्नलाई चाहिँ?
यो बनाउन 10-15 मिनट। यो धेरै पातलो पनि नबनाउने, ठिक्कको बाक्लो बनाउने।
हजुर।
अब चाहिँ हामी यसमा यो अन्डाहरूलाई डुबाउने।
हामी चाहिँ एग मन्चुरियन बनाउँदैछौँ होइन, यो तपाईँले कर्नफ्लोर भन्नुभयो, मैदा भन्नुभयो होइन।
हजुर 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 हजुर,
अब कतिको घरमा पाइँदैन नि त कर्नफ्लोरहरू, सो त्यति बेलामा चाहिँ हामीले त्यो बेसनको पिठोहरू अनि मैदाको पिठो चाहिँ युज गर्न मिल्छ कि मिल्दैन यसमा चाहिँ?
मिल्छ मिल्छ, जे जस्तो आँटा भयो, अब हाम्रो बेसनहरू, यिनीहरूले पनि मिल्छ, जति मिल्छ।
फेरि नि स्वादमा चाहिँ अलिकति।
फरक अलिकति फरक पर्छ, तर त्यो एकैचोटि हामीले त्यो ग्रेभीसँग मिसाउँदाखेरि चाहिँ त्यस्तो फरक थाहा हुँदैन, किनभने हामीले हाल्ने मसला भनेको नुन, धुलो खुर्सानी हो, त्यो त हालिहालिन्छ, त्यही भएर त्यस्तो फरक चाहिँ पर्दैन।
हजुर हजुर,
मकैको पिठो सेतो छ होइन, अब हाम्रो गाउँघरमा त पहेँलो
हजुर,
पहेँलो
हुन्छ
पहेँलो हुन्छ।
हुन्छ।
है,
हजुर,
हजुर।
त्यो हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ हुन्छ।
हुन्छ है। ए
हजुर
फेरि हामीले अब तपाईँले त्यो लेदो बनाएर मिक्स गर्ने भन्नुभयो होइन, अनि लेदोमा त हामीले हरेक ठाउँमा टमाटर युज गर्छौँ,
हजुर हजुर
हो।
हजुर, टमाटर छैन, किनभने हामीले त्यसको सट्टा चाहिँ केचप युज गर्दैछौँ नि त।
यहाँ चाहिँ टमाटर छैन नि। हजुर हजुर,
त्यसको सट्टामा अब टमाटर,
ए
सजिलो, काटिरहनु परेन
हजुर हो,
परेन।
जाडोमा।
नभए त्यसलाई गोलभेडाको पेस्ट जस्तो बनाएर गर्दाखेरि पनि हुन्छ।
हजुर। अब तेल तात्छ, ए अदुवाको पेस्ट
हजुर, यसमा हामी अब यो अदुवा र लसुनको पेस्ट अलिकति हाल्छौँ।
अलिकति मात्रै,
हजुर, त्यो खालि अन्डा मात्रै आउँदाखेरि पनि टेस्ट के को स्वाद आओस् भनेर
अलिकति पिरो। हजुर,
यस्तो गरेको हो।
अजिनोमोटो।
हजुर, त्यो चाहिँ हामी पछि झोल ग्रेभीमै हाल्छौँ।
सो यो पुरै घोलेर अलिकति बाक्लो बनाएर त्यो मोलिसकेपछि हामी फ्राई गर्छौँ, अनि यता चाहिँ छुट्टै बनाउँछौँ ग्रेभी।
हजुर हजुर, त्यति बेरसम्ममा फ्राई हुन्जेलसम्ममा।
हजुर, फ्राई हुन्जेल।
अब तेल पनि ताते जस्तो छ।
अब ट्राई गर्ने विचार छ नि
हस्, अब हामी यो
हाल्नेछौँ। ओके, तेल तातिसक्यो।
हामी रातो नहुन्जेलसम्म चाहिँ फ्राई गर्छौँ है।
हजुर, किनभने मैदा हालेको छौँ, मैदा पाक्नु पऱ्यो नि त।
हजुर, अन्डा फ्राई हुँदैछ।
हजुर
अनि जतिजना चिल्लोबाट टाढा बस्नुहुन्छ नि, अब लाइक पिम्पल्स आउँछ, ग्यास्ट्रिक हुन्छ भनेर, सो उहाँको लागि चाहिँ बिना फ्राई पनि बन्छ कि बन्दैन मन्चुरियन चाहिँ?
हजुर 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 हजुर, बन्छ। हामीले चाहिँ खालि यसमा हाल्दाखेरि अन्डाको पनि बेग्लै एउटा स्वाद आओस्, यो नभए त अन्डा उसिनेको भयो भने त अन्डाको मात्रै त्यस्तो।
स्वाद आओस्। हजुर, एकदम बोइलेकै आउँछ, डिफ्रेन्ट टेस्ट आउँदैन।
हजुर, बोइल, हजुर, उसिनेको जस्तै आउँछ, कुनै एउटा स्वाद आउँदैन। त्यही भएर चाहिँ हामीले अब मलाई मद्दत चाहिँ यो यसो चलाइदिइराख्नुहोस् होइन।
हजुर, तपाईँ हेल्प गर्नुहुन्छ?
म चलाइदिउँ?
हजुर।
अनि यता चाहिँ हामी अब ग्रेभी बनाउँ।
सो ग्रेभीमा चाहिँ हामी फर्स्टमा तेल त चाहिहाल्छ है।
हजुर, चाहिहाल्छ।
तेल बिना त कसरी पाक्ने?
यो चाहिँ कडा हुनुपर्छ हो अन्डा।
हजुर, भन्नाले हामीले मैदा हालेको छौँ नि त, मैदा त पाक्नु पर्यो नि त।
मैदा पाक्नु पर्यो,
अनि रङ पनि अलिकति फरक आए हजुर राम्रो देखिन्छ नि।
खरा रातो रातो। तेल चाहिँ हामी थोरै मात्रै
हजुर, तिन सानो चम्चा जति, किनभने हामी अब यसमा लसुनहरू प्याजहरू भुट्छौँ, भुटिनु पर्यो नि त, त्यही भएर।
त्यो चाहिँ ग्रेभीको लागि।
हजुर,
ग्रेभीको लागि। हरियो खुर्सानी चाहिँ हाल्दैनौँ है, दुलो।
हामी धेरै पिरो पनि हुन्छ, फेरि बच्चाहरूलाई त्यस्तो पिरो पनि हुँदैन नि त,
हो,
यो चाहिँ सबैको लागि हुन्छ, बच्चाहरूलाई स्कुलमा खाजा लानलाई।
त्यही भएर। हजुर हजुर, अब पिरो खानु मन लाग्यो भने त हाल्दा त हुन्छ, नभए
हजुरको बच्चाहरूले पानीपुरी चटपटे खान थाल्नुहुन्छ, यो त
खान्छन्।
खान्छन् हो
हो
ठिकै।
नि, कस्तो पिरो खान्छन् है।
हो।
प्याज
अब हामी यसमा काटेको प्याज।
एकदम सानो सानो पिसमा होइन, किमा जस्तै टाइपमा।
हजुर हजुर, योसँग अलिकति काटेको लसुन।
लसुन म हेल्प गरिदिउँ, तपाईँ आउनुहोस् यता, सिक्नुहोस् उहाँसँग कसरी बनाइन्छ।
ल
यतिको तेलमा चाहिँ मजाले चाहिँ पाक्छ सबै।
हजुर, अनि किनभने प्याज र लसुनको अलिअलि पानी पनि निस्किन्छ त।
हामीले यो प्याज चाहिँ हुन्छ नि लामो लामो स्लाइस गरेर काट्न पनि मिल्छ नि त प्याज।
हजुर, मिल्छ मिल्छ मिल्छ। हामीले चाहिँ अब सक्दो मसिनो पारेर काट्यो भने मसला ग्रेभीसँगै नै पनि मिसिन्छ भनेर हो, त्यही भएर पनि मसिनो पारेर काटेको।
हजुर हजुर हजुर।
हाम्रो अन्डा निकाल्ने बेला पनि भइसक्यो।
यो अन्डा भयो? ए हजुर,
हजुर
त्यो
कडा भएछ है
हजुर अलिकति अझ मजाको त्यो खारेको रातो देखेको भए अझै राम्रो देखिन्छ होला यो माथि हरियो हाल्दा।
हजुर, अब त्यसको लागि हामीले धुलो खुर्सानी, एकदम धुलो खुर्सानी हाल्यो भने अलिअलि रातो रातो त हुन्छ।
हजुर,
कलर।
हजुर, रङको लागि। अब हामीले यो प्याज र लसुन भुटिसकेको छ, यसमा पनि हामी अब अलिकति पानी हाल्छौँ।
पानी हाल्ने
हजुर
यसलाई एकछिन उम्लिनलाई
यसै
हजुर,
एकजनाको लागि त दुईवटा अन्डाले पुग्छ होला,
पुग्छ।
पुग्छ।
धेरैजनाको लागि बनाउनु पर्यो भने त
हजुर, जतिजना त्यति त्यही हिसाबले। अब हामी यसमा ससहरू हाल्छौँ।
सस।
सस त जुनै युज गरे पनि हुन्छ त्यो।
हजुर, टमाटरलाई पिसेर हाल्दा पनि हुन्छ, 2 चम्चा जति।
हजुर,
अनि
कसैलाई अब
चुक
त्यसपछि
गुलियो बेसी मनपर्छ भने त्यति नै हाल्दा पनि हुन्छ।
यो चुक Soya sauce
अलिकति चाहिँ यो सोया सस चुप।
soya sauce र चुक फरक हो।
फरक हुन्छ, अलिक फरक हुन्छ होइन?
हजुर, मैले चाहिँ त्यो कलर सेम देखेर हामी झुकिन्छ नि त चुक,
हजुर
हो हो, चुक जस्तो
कलर आयो रातो रातो।
हजुर, त्यो टमाटरको छुट्टै कलर आइहाल्छ।
अब यसमा अर्को हालिहाल्छौँ कि यसलाई छोडिदिन्छौँ हामी एकछिन?
यसमा एकैछिन यो मसलाभित्र पसोस्। अब हामीले यसमा नुनहरू हालेकै छैनौँ, त्यो हाल्नै बाँकी छ।
हजुर हजुर,
आगो सानो बनाउनु पर्ने रहेछ होइन?
हजुर, नुन हाल्यौँ,
नुन खुर्सानी
खुर्सानी
अलिकति धुलो खुर्सानी
बेसार पनि देखिनँ मैले।
हो,
हो, किनभने टमाटरकै त्यो रातोपन आउँछ, त्यही भएर पनि त्यस्तो चाहिँदैन। यो अदुवा र लसुनको पेस्ट पनि हामी अलिकति हालिदिन्छौँ।
पेस्ट नचाहिने चाहिँ बेसार रहेछ।
हजुर,
बेसार र धुलो जिरा
जिरा
मसला भयो,
मसला।
मसला। हजुर,
मसला पिनेको हाम्रो बानी हुन्छ नि त, जेमा पनि मसला हाल्ने अनि अलिकति अलिकति तिखो खाने, एकदम के धेरै।
हो, मसला हाल्ने खाने बानी हुन्छ। मसला नभएपछि त के भयो यो पुगेन जस्तो हुन्छ नि है।
हजुर,
राम्रो ग्रेभी भइहाल्यो नि।
कलर
कलर।
यसलाई एकैछिन उम्लिनु दिने, पानी मिसियोस्।
पानी सुकिसकेपछि चाहिँ अन्डा हाल्छौँ।
हजुर, अन्डा किनभने पाकिसकेको छ अन्डा पनि, खालि अब यसको मसला माथिबाट लागोस् भनेर।
हजुर, ल त्यसपछि हामी मोल्छौँ लास्टमा अन्डा।
हजुर,
स्मेल पनि आउँदैछ कि त्यो अदुवा लसुनको बिस्तारै बिस्तारै। अरू के सोध्नु छ हजुरलाई?
अनि त्यो अजिना चाहिँ कतिखेर राख्ने?
अजिनो अब हाल्ने।
ए
हजुर, ठिक्क समयमा सोध्नुभयो।
थोरै
अलिकति थोरै स्वादको लागि।
त्यसो हामीले जति पनि छ हामीसँग इन्ग्रिडियन्ट सबै हालिसक्यौँ।
हजुर,
अब हरियो प्याज
हरियो प्याज
हरियो प्याज चाहिँ पछि
पछि,
अनि धनियाँ
अन्त्यमा हाल्ने।
धनियाँ लास्टमा जाँदैन।
धनियाँ यसमा जाँदैन, जाँदैन।
जाँदैन?
यसमा बरु हरियो लसुन काटेर हाल्दाखेरि पनि हुन्छ।
ए
त्यो हाम्रो बानी के जे पनि कुरा माथिबाट धनियाँ छरेपछि राम्रो
धनियाँ छ
धनियाँ हाल्नु।
देखिन्छ नि त, विशेष गरी त्यो पहेँलो पहेँलोमा माथिबाट हरियो हाल्यो भने।
हो
अब यसमा हामी यो अन्डाहरू हाल्छौँ।
र हामीले नयाँ कुरा सिक्यौँ आज, मन्चुरियनमा धनियाँ जाँदैन।
हो।
यो सबै घोलेपछि डन, पाक्यो, सजिलो छिटो।
हजुर
तर प्रायः हामीले घरमा एक मन्चुरियन बनाउँदैन, कमैले मात्र बनाउनुहुन्छ है।
हजुर हजुर
हाम्रो बानी भनेको उमाला खाऊ नुनसँग डोबेर, कि त तेलमा अम्लेट बनाइदेऊ, करी आलु र अन्डा उसिनिदियो सँगै करी।
हो तेलमा बनायो कि करी बनायो है। तर हो मैले फर्स्ट टाइम हो यो।
फर्स्ट टाइम चाहिँ अब मैले पनि फर्स्ट टाइम देख्दैछु। त्यस्तो साह्रो टफ पनि गाह्रो पनि नरहेछ है,
रहेनछ।
हजुर।
अलिकति बनाउन राम्रोसँग सिक्यो भने चाहिँ सजिलो छ, एक दुई ट्राईमा त बन्छ। ट्राई गर्ने विचारमा हुनुहुन्छ कि हुनुहुँदैन त तपाईँ चाहिँ घर गएर?
म अब घर गएर चाहिँ पहिला यो ट्राई गर्छु म।
अब रङ राम्रो आयो।
रङ राम्रो छ।
अब यो हाम्रो तयार भइसक्यो।
तपाईँलाई चाहिँ कतिको मनपर्छ हाम्रो रजिताजीलाई चाहिँ एक मन्चुरियन त?
मलाई त एकदम मनपर्छ।
है
मलाई मन्चुरियन नै यत्तिकै एकदम मनपर्छ, तर अन्डा हालेको चाहिँ एकदमै नै मनपर्छ, झनै
हजुर,
ए
मनपर्छ।
भनेपछि पाक्यो हाम्रो।
हजुर,
पाक्यो।
त्यो बास्नै कस्तो मिठो आइरहेछ।
अब यसलाई हामी माथिबाट अलिकति
के हाल्छौँ?
यो हरियो प्याज,
हजुर,
हरियो प्याज।
प्लेटिङको लागि
हरियो प्याज कि हरियो लसुन हो त्यो?
हरियो प्याज।
प्याज हो।
ए वाउ।
ल रेडी भइसक्यो, चाख्नुहोस्, म हेल्प गरिदिन्छु। ल ओके। उसको अलिकति सबै फ्राइडको स्मेल झन् मिक्स हुँदो रहेछ होइन, अनि झन् राम्रो स्मेल आउँदो रहेछ कि बास्ना झन् फ्राइड भएपछि।
हजुर हजुर,
कस्तो छ त? मिठो? Okay, let me try. Like मलाई चाहिँ खोल मनपर्छ कि यसको, तर आज चाहिँ म भित्रको चाखिदिन्छु। मिठो, Try गर्नु।
thank you. हजुरहरू नै मिठो मानेर खानु अझै ठुलो कुरा।
एकदम कस्तो अर्कै हुन्छ नि त्यो स्वाद, अर्कै के, त्यो कहिले पहिला नखाएको स्वाद आइरहेको छ होइन।
हो
त्यही त एक त मन्चुरियन मैले कम मात्र ट्राई गरेको छु, तर अबदेखि चाहिँ एक मन्चुरियन चाहिँ घरमै बनाएर खाउँ।
हजुर,
म पनि अब घरमा गएर चाहिँ खुवाउँछु।
खाउनुपर्छ हो एकदम।
एकदम
तर त्यति गाह्रो पनि रहेनछ है, सजिलै यो टेस्ट गरेर होइन।
गाह्रो पनि नै अनि सुलभ मूल्यमा के, लाइक धेरै खर्च पनि नै, एकदम सस्तो मूल्यमा यति मिठो खाना झन् पाहुनाहरू आउनुभयो भने त उहाँहरूले बाहिरबाटै मगाएको भन्नुहुन्छ होला। Thank you so much रजिताजी यति मिठो खानाको लागि।
हस्, thank you.
हजुर हेरिहाल्यौँ हामीले होइन, एक मन्चुरियन एकदम छोटो समयमा एकदम मिठो बनेको छ होइन। मलाई चाहिँ एकदम मन पर्यो, तपाईँलाई पनि मन पर्यो होला र तपाईँले पनि घरमा बनाउन सक्नुहुन्छ। र अब चाहिँ हामी आज खानामा के छमा चाहिँ हामी ब्रेकमा जाँदैछौँ। ब्रेकमा चाहिँ हामी के बनाउँदैछौँ रजिताजी?
हामी ब्रेकपछि चाहिँ अंडा पराठा बनाउँदैछौँ।
अलराइट, फेरि अर्को एकदम मिठो र पेट भर्ने चिज आउँदैछ होइन, अन्डा विशेषमा। सो हेर्दै गर्नुहोस् आज खानामा के छ, त्यसपछि हामी फेरि फर्केर आउनेछौँ। त्यति बेलासम्म चाहिँ म यो खानेछु। हजुर फेरि पनि स्वागत छ। हामी छोटो मिठो ब्रेकमा गएका थियौँ र फर्केर आइसकेका छौँ र तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजनमा आज खानामा के छ। र पक्कै पनि हामी ब्रेक अघि चाहिँ हामीले एक मन्चुरियन बनाइसकेका छौँ, खाइ पनि सकेका छौँ र पचेको त छैन, बट एनिवेज हामी छौँ अब हाम्रो अर्को भागतर्फ। हामी के बनाउँदैछौँ अब?
हामी अब अंडा पराठा बनाउँछौँ।
अण्डा पराठा बनाउन चाहिने सामग्रीहरू: अन्डा 3वटा, नुन स्वादअनुसार, मकैको पिठो, काटेको सुकेको लसुन 2 चम्चा, लसुन पिसेको 2 चम्चा, तेल वा घिउ 2 चम्चा र बेसार।
अघिदेखि हाम्रो सपनाजीले चाहिँ मसला छैन मसला छैन भन्दै हुनुहुन्थ्यो, फाइनली मसला आइसक्यो।
फेरि अलिक मसला अनि यसलाई छ नि अदुवा र लसुनको पेस्ट चाहिँ चाहिँदैन?
हजुर, चाहिँदैन। अब जस्तो हामीले यसमा मिसाउने हो नि त, अन्डामा भरेर बनाउने हो, त्यसमा अब काँचो लसुन गनाउन पनि सक्छ भनेर त्यसको सट्टामा चाहिँ हामीले अब अरू मसलाहरू हाल्ने।
ए ए ए ए
अब सुरु गरौँ है त।
अच्छा,
हुन्छ हुन्छ।
हामीले त्यो हुन्छ नि फ्राई गरेर चाहिँ थाहा थियो पराठा, तर यसरी बोइल्डमा चाहिँ थाहा थिएन है।
होइन, त्यो हुन्छ नि आलु परोठा थाहा थियो मलाई, यो अन्डाको परोठा त मैले थाहा थिएन कि, खाएको पनि छैन मैले अहिलेसम्म अन्डा।
अन्डा परोठा त हाम्रो अफिसको छेउछाउभरि पाएको पाइ गर्छ होइन खानामा, यो चाहिँ मलाई थाहा थिएन, यो उसिनेको अन्डाको पराठा चाहिँ थाहा थिएन आज।
ए हो र?
यो कोरेको अन्डामा चाहिँ हामी अब अलिकति धुलो खुर्सानी हाल्छौँ।
हजुर हजुर, आफूलाई चाहिएको जति।
हजुर, जति पिरो खानु मन लाग्छ।
हजुर,
त्यो चाहिँ ए
त्यसपछि हामी अलिकति नुन पनि स्वाद अनुसारले हाल्ने।
त्यसपछि मसला,
त्यसपछि हामी हाल्छौँ मसला, जिराको धुलो अनि धनियाँको धुलो।
अनि धनियाँको
धनियाँको धुलो चाहिँ यो
हजुर,
चाहिँ कति टाइम लाग्छ प्रोसेस चाहिँ कति लामो?
यो त्यस्तो प्रोसेस होइन, अब त्यही अन्डालाई उसिन्नुदेखि लिने हो भने चाहिँ 15-20 मिनट।
हजुर, भनेपछि पहिला अन्डा उसिनेर राख्यो भने चाहिँ सजिलो।
हजुर हजुर
अन्डाको चाहिँ परिकार चाहिँ कति कति थरी हुन्छ? हामीलाई चाहिँ अब नर्मल मात्र थाहा हुन्छ नि त।
हजुर, धेरै हुन्छ, एकदमै नै धेरै हुन्छ। किनभने अब हामीले खाने भनेकै कि त अम्लेट हो, कि त उसिनेर हो, कि त
हजुर
हो,
त्यो पोच जस्तो बनाएर खाने गर्छौँ।
हजुर,
परिकार एकदमै धेरै हुन्छ अन्डाको, जेमा पनि मिसिन्छ पनि अन्डा चाहिँ।
त्यो अन्डा पनि भन्नुपर्दा आलु जस्तै हो, सबैमा मिल्न सक्ने खालको।
आलु सबैमा मिल्छ।
त्यो हामीले नबनाएर त्यो तिन चारवटा बनाएर मात्रै त्यति थाहा भएको होला हामीलाई चाहिँ।
हो,
हजुर, अब हामी यसमा हरियो प्याज र हरियो लसुन हाल्ने,
मिठो पनि पोसिलो पनि दुवै चिज पाइन्छ नि त अन्डाबाट।
हजुर, धनियाँ पनि हाल्छौँ।
अलिकति धनियाँ पनि हाल्छौँ।
यसले सबैलाई मोलेर
हजुर,
जे कुरा पनि हरियो राखेपछि कति राम्रो देखिने है।
रङ नै दुईटा भिन्नै भिन्नै रङ आएपछि हाम्रो मसला चाहिँ तयार भइसकेको छ।
रमाइलो देखिने। अब हामी पिठो बेल्छौँ।
अब हामी पिठो, हजुर,
पिठो चाहिँ यो के को?
यो चाहिँ गहुँकै पिठो हो।
गहुँको पिठो।
ए गाउँको पिठो।
हजुर,
यो पिठो मुछ्दाखेरि अलिअलि तेल पनि राख्नुपर्छ कि पानीमा मात्रै मुछ्ने हो?
तेल पानीमा मात्रै मुछेको हो हामीले चाहिँ। हजुर
प्रायःले चाहिँ अलिकति तेल राख्यो भने राम्रो हुन्छ,
यो चाहिँ अलिक राम्रो हुन्छ,
हजुर, राम्रो
नरम हुन्छ
नरम हुन्छ।
हुन्छ भन्छ।
भनेर।
यसलाई हामी अलिकति बेलौँ।
अब आफ्नो उस अनुसार कसरी गर्नुहुन्छ। त्यो कहिलेकाहीँ त्यो बाक्लो भएर पाक्दैन नि,
हजुर,
यो
कति कतिको पातलो चाहिँ हुनुपर्छ?
बेलेको
पातलो अब पराठा हो, अब यसमा हामी भरेकै हुन्छ, तर त्यही हो, अब अनुसारले पकाउने अनि त्यही हिसाबको मोटो पनि गर्ने हो।
हजुर, अब यसलाई हामी के यो भित्र त्यो राखेर फेरि बेल्छौँ।
हजुर हजुर,
अरू केही जिज्ञासा छ तपाईँलाई भने हाम्रो रजिताजीलाई सोध्न सक्नुहुन्छ है। हाम्रो सपनाजीले चाहिँ एकदम ध्यान दिएर घरमा बनाएर बनाउँछु भनेर एकदम हेर्दै हुनुहुन्छ।
म हेर्दैछु। तर हामीले कहिलेकाहीँ घरमा के आलु परोठा यस्तो के बनाउँदाखेरि चाहिँ मैले बनाउनु लागेको सबै फुट्छ क्या।
हजुर हजुर, निस्किन्छ।
त्यो फुट्ने कारण चाहिँ फुटेर निस्किन्छ के।
फुट्ने चाहिँ त्यो धेरै मसला भर्यो भने हुन्छ, कि त आलु नै हामीले मसिनो पारेर गरेनौँ भने,
ए
हजुर,
ए हो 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 हो
जस्तो ठुल्ठुलो पिसहरू,
साइड साइडबाट निस्किन्छ होइन, अनि
हो हो
हजुर, त्यो ठुल्ठुलो
एकदम बाक्लो हुन्छ क्या पराठा।
ठुल्ठुलो पिस छ भने पनि त्यो निस्किन्छ बाहिर,
हजुर,
हजुर,
त्यो नहटाएर। धेरै जसो चाहिँ मसला नै धेरै हालेर हुन्छ।
अनि एकदम बाक्लो हुन्छ होइन, अनि पाक्यो पाकेन थाहा हुँदैन कि।
बाक्लो हुन्छ, थाहै हुँदैन। हो
यहाँ चाहिँ निस्केकै छैन कि कहीँ कतै भयो, त्यहाँभित्र केही छ भनेर हामीले देखेको पनि छैन, थाहा पनि छैन हामीलाई।
ल कस्तो ल थाहै।
कतिको त उसमा हुनुहुन्छ त, अब पहिलोचोटि सुन्दै हुनुहुन्छ अन्डा पराठा भनेर होइन?
अन्डा पराठा अब पाकेपछि खाने, अनि खाएपछि घरमा गएर बनाएर खानुपर्छ।
हजुर, घरमा गएर बनाउने। हामी सपनाजीलाई चाहिँ हुन्छ नि अन्डा अरू के केमा चाहिँ हुन्छ नि युज हुन्छ या भनौँ न राम्रो हुन्छ जस्तो।
यो अन्डा भनेको कुरा चाहिँ कस्तो नि, हाम्रो त नेवारमा है, नेवार म त नेवारको छोरी हो।
हामी अन्डा विशेषमा छौँ।
हाम्रो चाहिँ कस्तो छ भने कल्चरमा मर्दा पनि अनि पर्दा पनि भन्छ।
हजुर
जस्तो बिहेमा पनि चाहिन्छ, मान्छे मरेको ठाउँमा पनि चाहिन्छ क्या यो।
हजुर, देखिरहेको हुन्छ, जन्मदिनमा भयो।
सगुन दिनुपर्छ है। अनि त्यस्तो सबै कुरामा युज हुन्छ क्या हाम्रो त अन्डा चाहिँ।
हजुर हजुर,
अनि अब कोही गेस्टहरू आयो भने सजिलो क्या, एक कप चिया बनायो।
अब अन्डाको परिकारको बारेमा चाहिँ रजिताजीसँग बुझ्नु पर्यो होइन, अनि अरू के केमा युज हुन्छ भनेर चाहिँ हाम्रो सपनाजीसँग बुझ्नु पर्यो अन्डाको बारेमा चाहिँ।
हुन्छ।
दर्शकहरूलाई थाहा नहुनु पनि सक्छ कति कुरामा युज हुन्छ। भयो पातलो त्यो?
हजुर,
कस्तो राम्रो पातलो भयो नि
म ग्यास अन गरिदिउँ?
हजुर हुन्छ।
यो चाहिँ।
ओके, ग्यास पनि अन भयो हाम्रो। हाम्रो दर्शकले सजिलोसँग बनाउन सक्नुहुन्छ। आज नयाँ आइटम सिक्दै हुनुहुन्छ, सिक्नुभयो।
तात्यो होला यो पनि। अब घिउ राख्ने,
घिउ यतिमा पाक्छ मजाले।
पाक्छ नि धेरै अलिअलि अलि
हजुर, अनि पछि फेरि माथिबाट अलिकति हाल्नुपर्छ।
मलाई त पकाउँदा मलाई पहिल्यै डर लाग्छ कि पुग्दैन कि भनेर, बरु पछि निकालिदिन्छु म त। धेरै चाहिँ चाहिन्छ।
खासै चिल्लो पनि नहुने है।
हजुर,
यो खाना त मिठो होइन, स्वास्थ्यको लागि चाहिँ के छ त यो?
स्वास्थ्यको लागि पनि राम्रो छ। अब अन्डा हुने बित्तिकै नै राम्रो भइहाल्यो, अन्डा नै
हजुर
हो
एकदमै पौष्टिक खानेकुरा भयो।
हजुर।
त्यसमाथि
फेरि कतिले चाहिँ भन्छ नि पराठा भन्ने बित्तिकै मोटाउँछ, स्वास्थ्यको लागि राम्रो होइन भन्ने हुन्छ नि।
होइन होइन, पराठा भन्ने बित्तिकै मान्छेहरूको सोचाइ के हुन्छ भने घिउमा तलेको
अँ अँ
भन्छ हो
भन्ठान्छन् कि पराठा भनेको घिउमा मात्रै तलेर पनि बनाइँदैन।
हजुर हजुर हजुर
यसरी हामीले नर्मली रोटी जसरी बनाउँछौँ घरमा त्यसरी नै बनाउँदाखेरि पनि त्यसलाई पनि पराठा नै भनिन्छ।
हजुर
अब यसलाई छोप्नुपर्छ पर्दैन?
छोप्नु पर्दैन, यसलाई अलिकति सानो ग्यासमा पकाइदिने,
पर्दैन है।
हजुर।
बिस्तारै पाक्दै गर्छ।
कस्तो मजाले।
पाक्यो यो माथिको भाग?
हजुर, अब तलपट्टि पाक्छ, किनभने हामीले भित्र हालेको सबै पाकेकै छ नि त।
हजुर हजुर
अनि छ नि यो तावा भन्छ नि है यसलाई, प्यान, यस नन स्टिक नै चाहिन्छ कि जुनै तावामा नै हुन्छ?
हजुर हजुर, जुनै तावामा पनि पाक्छ, त्यही हो। अब हामीले त्यो समय हेरेर पनि हुन्छ, कति समयमा अब यसरी हेरिराख्नुपर्छ कि
हजुर।
ए ए
कति बेरमा हुन्छ, टाँसिँदाखेरि पनि टाँसिन नदिने गरी।
नदिने गरेर। ए त्यही त।
सो अलिकति घिउ हाल्नुपर्छ भन्नुभएको थियो नि उल्टो आएपछि।
हजुर हजुर,
अँ
कस्तो राम्रो देखेको है,
कस्तो राम्रो देख्यो।
त्यो चाहिँ अलिकति।
मोटाइने भयो। रजिताजीलाई चाहिँ जुन अघि बनाउनु भयो नि तपाईँले एक मन्चुरियन, अनि यो पनि भयो होइन, एक मन्चुरियन त तपाईँको फेभरेट भन्नुभयो, एक पराठा चाहिँ कतिको मनपर्छ तपाईँलाई चाहिँ?
हजुर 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 हजुर, मनपर्छ। अब जस्तो सधैँ सधैँ मन्चुरियन पनि खाइँदैन नि त, त्यही भएर
हजुर
अँ
मन्चुरियन नभएको बेलामा चाहिँ म पराठा नै खान रुचाउँछु।
ए
हजुर।
परौठा भनेपछि कसलाई मन पर्दैन होला कि?
हामी चाहिँ एक्लैको लागि चाहिँ अल्छी मान्छौँ नि त, एक्लैको लागि पकाउन चाहिँ, एक्लैको लागि भनेपछि यताबाट के किनेर खाइला काचुकुचुक भनिन्छ नि त।
हो, यो हाम्रो तयार भइसक्यो।
हजुर दर्शक, हाम्रो यति छिटो तयार भइसक्यो परोठा होइन, तयार भइसक्यो हाम्रो पराठा चाहिँ।
वाह
रजिताजीले यसलाई एकदम पिस पिस बनाउँदै हुनुहुन्छ हामीलाई खान सजिलो होस् भन्नको लागि।
खान सजिलो हुन्छ भनेर, किनभने ठुलो छ त्यही
सजिलो है।
हजुर
भएर।
टाइम नलाग्दो रहेछ है पाक्नलाई, मैले त लाग्छ होला 10-15 मिनट्स, 10-15 मिनट सोचेको थिएँ, तर रेडी भइसक्यो हाम्रो अन्डा परोठा चाहिँ।
अँ नलाग्दो रहेछ। रेडी भइसक्यो ल।
त्यो पनि यो चाहिँ एकदम पहिलोचोटि हो एकदम बोइल उसिनेको अन्डाको परोठा खान लागेको चाहिँ मैले पनि, किनभने मलाई फ्राई चाहिँ थाहा थियो होइन, अरू चाहिँ थाहा थिएन। सो हाम्रो अन्डा परोठा चाहिँ रेडी भइसक्यो। हाम्रो रजिताजीले यसलाई प्लेटिङ गर्दै हुनुहुन्छ। यो प्लेटिङ हुन्छ नि चाहिँ कतिको जरुरी छ जस्तो लाग्छ रजिताजी?
हजुर हजुर हजुर, अब हेर्दाखेरि नै खाउँ खाउँ लाग्यो भने मिठो पनि मानेर खाइन्छ,
यो प्लेटिङ हुन्छ नि, सजावट चाहिँ के पाकिसकेपछि कतिको
खाइन्छ हो।
त्यही भएर पनि हो।
ल
ओके राख्नुहोस्, हजुर पनि चाख्नु न।
ल एउटा ल्याऊ ल्याऊ।
हजुर लिनुहोस् न, अनि म लिइहाल्छु नि।
म
हजुरहरू पहिले चाखौँ।
कस्तो मजाको देखिने क्या भित्र।
कस्तो हो हो
मिठो धन्यवाद। हामी एकदम नयाँ नयाँ कुरा चाख्न पाइरहेको छ, एकदम मिठो छ कि। यो छ नि हाम्रो यो भित्रको कि कस्तो मजाले देखेको,
हजुर, त्यो रङहरू पनि विभिन्न देखेर।
कस्तो फ्रेस कलर के, अनि यो चामल जस्तो पनि देखिने, अन्डा जस्तो पनि देखिने है। हजुर पनि लिनु न।
होइन, हजुरहरू मिठो मानेर खाइदिनु।
कस्तो लाग्यो सपनाजी?
एकदम मिठो छ, एकदम मिठो।
I hope हाम्रो अडियन्सहरूले, हाम्रो दर्शकहरूले पनि नयाँ कुरा सिक्नुभयो होला आज होइन। एकदम हेल्दी पनि छ, सजिलो पनि छ, धेरै चिल्लो पनि छैन, धेरै पिरो पनि छैन, स्पाइसी पनि छैन, एकदम ठिक्कको हेल्थलाई राम्रो हुने गरी चाहिँ आज हामीले दुईवटा अन्डाको परिकार सिक्यौँ र तपाईँले पनि सिक्नुभयो होला, तपाईँ पनि घरमा ट्राई गर्न सक्नुहुन्छ। फेरि पनि हाम्रो रजिताजीलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो सपनाजीलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, आज चाहिँ हामीसँग आज खानामा के छमा मिठो खानाको बारेमा कुराकानी गर्नको लागि चाहिँ हामीसँग अतिथिको रूपमा हुनुहुन्थ्यो वरिष्ठ कलाकार सपना श्रेष्ठजी र उहाँलाई चाहिँ हामीले किचनमा पनि लगेका थियौँ र आज चाहिँ किचनमा चाहिँ हामीलाई हाम्रो सेफ रजिताजीले चाहिँ अन्डाका दुई नयाँ नयाँ परिकार सिकाउनु भयो, जुनमा थियो एक मन्चुरी र एक पराठा। र तपाईँले बनाउन सिक्नुभयो होला, एकदम सजिलो रहेको थियो। तपाईँले एकदम छोटो समयमा चाहिँ मिठो अन्डाको परिकार चाहिँ खान सक्नुहुन्छ। र अब भने चाहिँ मेरो जाने बेला भइसकेको छ। अब जानुभन्दा अगाडि हाम्रो सोको बारेमा जानकारी दिनुपर्दा हाम्रो सोको चाहिँ यो आज खानामा के छको चाहिँ किचन पार्टनर हुनुहुन्छ बालरा, त्यस्तै गरी ब्रोडकास्टिङ पार्टनर हुनुहुन्छ रमाइलो एचडी, त्यसै गरी रेसिपी पार्टनर हुनुहुन्छ क्याप्टेन एक र हाम्रो यो प्रोग्रामलाई सपोर्ट गर्नुभएको छ राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले। यस अब भने चाहिँ म जानुपर्छ र अर्को साता फेरि यस्तै अन्डाका नयाँ परिकारहरू लिएर म तपाईँहरूमाझ आउने नै छु। अहिलेलाई भने मलाई बिदा दिनुहोला। नमस्कार।